प्रतिगमन बढ्दो रूपमा अगाडि बढ्यो,
मञ्चको रोड पत्रकार साथीहरू गरिदिनु।
प्रतिगमनकारीहरू सलबलाउन थाले, पश्चगामी शक्तिहरू र पुरातनवादी शक्तिहरू सलबलाउन थाले
स्वयंसेवक साथीहरू, अब पत्रकार साथीहरूलाई म आफ्नै स्थानमा आसन गरिदिनु अनुरोध गर्दछु।
र गणतन्त्रको बारेमा ती शक्तिहरूलाई गणतन्त्रको व्यवस्था असाध्यै सुन्दर व्यवस्था हो, राम्रो व्यवस्था हो, यहाँ सबैको विचार सबैले यो व्यवस्थाको प्रतिस्पर्धा गर्न पाउँदछ भन्ने कुरालाई अझ थप हामीले संस्थागत होस् भन्नका निम्ति पनि यो एउटा प्रदर्शनका माध्यमबाट गणतन्त्र पक्षधरहरू लाखौँ होइन करोडौँको मात्रामा चाहिँ गणतन्त्रवादी शक्तिहरू छन् नेपालमा।
पत्रकार साथीहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। मञ्च रोड म आफ्नो स्थानमा गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, पत्रकार साथीहरूलाई अतिथि आसन ग्रहण गर्नका निमित्त सहयोग गरिदिनु होला।
त्यसकारण गणतन्त्रको विकल्प अरू व्यवस्था हुन सक्दैन, गणतन्त्र नै हो, यसको विकल्प अरू हुन सक्दैन भन्ने कुराको यो दह्रो उपस्थिति आम नागरिकले देखाइरहेको छ, जनाइरहेको छ, ऐक्यबद्धता प्रकट गरिरहेको छ।
सोलुखुम्बुको जुलुस मैले यहाँदेखि आएको छु, अगाडि बढेको छ।
आज आजको समयमा तपाईँहरूले यहाँ प्रदर्शन गर्दै गर्दा राजावादी पक्षधरले कुनै कुनामा सभा गरिरहेको छ।
सोलुखुम्बुको जुलुस सोलुखुम्बुबाट अगाडि बढिसकेको छ।
यो चाहिँ राजावादी र गणतन्त्रवादीको एउटा प्रतिस्पर्धा अथवा टकराव हो पनि भनिरहेका छन्, के त्यस्तो हो त?
राता राता झन्डा फर्फराएका राता मान्छेहरू आज प्रदर्शनी मार्गमा प्रदर्शन गरेर आउँदैछन्। हाम्रो गणतन्त्र गुरुइया कार्यक्रममा आएका व्यक्ति मान्छेहरूले आन्दोलनमा सहयोग नगरेर
राजावादी र गणतन्त्रवादीहरूको बिचमा प्रतिस्पर्धा भन्न मिल्दैन, यो प्रतिस्पर्धा प्रकृतिको हो। मैले अघि नै भने प्रतिगामी शक्ति र
यो विषय उनीहरूलाई भनिरहेका छन् र अपिल गरिराखेका छन्।
पश्चगामी शक्तिहरू पनि अलिअलि टाउको उठाउने जबरजस्त कोसिस गरिराखेको छ भनेर मैले भने।
पत्रकार साथीहरू,
त्यो शक्तिहरूले, पुरातनवादी शक्तिहरूले पनि अलिकता राज संस्थाको बारेमा कुरा गर्ने, चर्चा गर्ने गरेकै छन्।
मञ्चबाट आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला।
तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र रहेर त्यो बारेमा पनि उनीहरूले भन्न पाउने, प्रतिस्पर्धाको कुरा गर्न पाउने, प्रतिस्पर्धा गर्न पाउने राइट छ। त्यसकारण म राजावादी शक्तिहरूलाई अथवा त्यो पक्षधरहरूलाई म के भन्न चाहन्छु भने अहिलेको संविधानले सबै विचारलाई, है, सबै समूहहरूलाई, सबै विचारधाराहरूलाई प्रतिस्पर्धा गर्न राम्रोसँग व्यवस्था गरेको छ।
कार्यक्रमको गतिको व्यक्ति आवाज छैन, त्यसैले म अगाडि बसिदिनु अपिल गर्दछु।
त्यसकारण 2084 मा निर्वाचन हुँदैछ।
साथै मैले भनिसकेँ, मञ्च अगाडि बढिसके प्रदर्शनी मार्गमा रहेका आदरणीय बसाइदिनुका निमित्त अपिल गर्दछु।
2084 को निर्वाचनमा आफूलाई अब्बल साबित गरेर आउनुहोस्, दुईटै मत प्राप्त गर्नुहोस्, संविधान फेरि राज संस्था स्थापित गर्न पनि पर्ने भयो नि त।
मञ्च अगाडि प्रदर्शनी मार्गमा आएका दर्शकलाई बसाइदिनुका निमित्त म अपिल अनुरोध गर्दछु।
त्यसो भएको हुनाले अहिले गणतन्त्र कि राज संस्था भन्ने विषय होइन, यो गणतन्त्र सुन्दर व्यवस्था हो। त्यसकारण यहाँ सबै प्रकारका जात जाति, भाषाभाषी, उत्पीडित क्षेत्रहरू सबैको अधिकार यहाँ सुनिश्चित भएको छ।
माइक आउनु भयो,
यो व्यवस्थादेखि डराएकाहरू, यो व्यवस्था नचाहनेहरूले गणतन्त्र ठिक होइन भन्ने ढङ्गबाट, सूक्ष्म ढङ्गबाट यो व्यवस्थामाथि प्रहार गर्न कोसिस गरिराखेका छन्।
मञ्चतिर गर्दछु।
यो व्यवस्थामाथि कसैले प्रहार गर्छ भने जनताको ठुलो जनसमर्थन सहित यसलाई संस्थागत गर्ने दिशातिर जनता जनतन्त्र अगाडि बढ्छ, यसको विकल्प छैन।
स्वयंसेवक साथीहरू, मञ्च अगाडि रहेको खाली ठाउँलाई
राजावादीहरूको यो माहौलको कारणले गर्दाखेरि चाहिँ गणतन्त्रको जग हल्लियो पनि भन्छन् नि, के भन्नुहुन्छ?
गरेर माइकबाट गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु।
गणतन्त्रवादीलाई
स्वयंसेवक साथीहरू,
चाहिँ एउटा धक्का परेको छ
होइन,
हामीसँग
भन्ने कुराहरू पनि आइरहेको छ।
धक्काको रूपमा होइन, धक्काको रूपमा होइन।
नेकपा माओवादी केन्द्रले विशाल जुलुस अहिले आरआर गरेर अगाडि बढेको छ।
भएको चाहिँ के हो भने गणतन्त्रको प्रबल प्रवर्तकहरूले खास गरिकन नेकपा माओवादी केन्द्रको नेतृत्वमा महान जनयुद्ध भयो, त्यसको जगमा संविधान सभा भयो, संविधान सभाबाट संविधान जारी भयो।
हार्दिक अनुरोध गर्दछु।
संविधान जारी गर्दै गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानमा लेखियो, होइन, समाजवाद संविधान भनेर भनिएको छ।
मञ्चमा पनि आवश्यक सेक्युरिटी बाहेक हाम्रो मञ्चको भयो, माइकको टावर त्यसरी सेक्युरिटी बाहेक अरू मान्छेले मञ्चबाट हटिदिनु हुनका निमित्त सेक्युरिटीले आवश्यक हातमा छोडेर मात्रै बसिदिनु हुन अनुरोध गर्दछु।
त्यसकारण व्यवस्था राम्रो हो। जसले यो व्यवस्था ल्याउनका लागि आन्दोलनको नेतृत्व गर्यो, त्यो नेतृत्वले यो व्यवस्थाको नेतृत्व गर्न पाएन लामो समय, पुरा समय। त्यसकारण आजसम्म पनि माओवादीले स्पष्ट बहुमत प्राप्त गरेको इतिहास छैन।
मञ्चमा तोकिएका नेता, आदरणीय नेतृत्व बाहेक अन्य नेताहरूले मञ्चको दुवै साइडमा कुर्सीहरूको व्यवस्था गरिरहेका छन्।
नेपालमा 64 सालमा हेर्नुहोस्, हामीले स्पष्ट बहुमत प्राप्त गर्न सकेनौँ, 70मा नि सकेनौँ, 74मा नि पाएनौँ हामीले, 79मा पनि हामीले बहुमत पाउन सकेनौँ।
मञ्चका दुवै साइडमा तोकिएका मञ्चमा तोकिएका नेतामा आवश्यक व्यवस्था गरिएको कुर्सीहरूमा बसिदिन स्वयंसेवकहरूले राखिदिनका निमित्त पनि म अपिल गर्दछु।
त्यसकारण व्यवस्था ल्याउने एउटा, यो व्यवस्था नेतृत्व गर्ने अर्को भयो के। त्यसकारण उसले अहिले जसरी सरकारले जनविरोधी खालको कदम उठाइराखेको छ, जनताको हित विपरीतका होइन निर्णयहरू गर्दै गइराखेको छ, त्यसबाट जनता अलिकता के हो भन्दा अलिक आक्रान्त भए जस्तो, होइन, अलि निराश भए जस्तो, अलि आक्रोश भए जस्तो, यो खालको परिस्थिति र जनतालाई एउटा नेगेटिभिटी पैदा गर्ने गरी चाहिँ अहिलेको सरकारको नेतृत्व भयो।
हाम्रो सांस्कृतिक बढेको छ। हामीसँग यति बेला सोलुखुम्बुबाट आएको नेकपा माओवादी केन्द्रको विशाल ट्रेनमा आएको छ। म जुलुसलाई सहयोग गरिदिनु झन्डा सहयोग गरिदिनु हुनका निमित्त म हार्दिक अपिल गर्दछु।
त्यसकारण यो व्यवस्थाका विकल्प अर्को व्यवस्था हुन सक्दैन।
आगामी प्रदर्शनी कार्यक्रममा।
भएको के हो भने त्यो व्यवस्थाको नेतृत्व, व्यवस्था ल्याउने नेतृत्वले यो गर्न पाउनु पर्दथ्यो।
कार्यक्रम पनि कार्यक्रम
त्यो नहुँदाखेरि के भयो भने सरकारको नेतृत्व गर्ने अर्को नेतृत्व भएको हुनाले त्यसले जनविरोधी निर्णय गर्दै जाने, जनताको हित अनुकूल काम नगर्ने, अनुकूल काम गर्दै नगएको हुनाले जनतालाई एउटा प्रकारको निराशा भएको हुनाले यो जनप्रदर्शन आवश्यक रह्यो।
स्थायी समितिका सदस्य एवं समावेशी समावेशी समितिका प्रवक्ता आदरणीय नेता शर्मा उहाँहरूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
त्यसकारण आम जनताको सहभागिता छ। आज हेर्नुभयो भने तपाईँले लाखौँको सङ्ख्यामा मान्छेहरू सडकमा आन्दोलित भएका छन्, प्रदर्शनमा सहभागी भएका छन्, गणतन्त्रको पक्षमा चाहिँ आफ्नो एकबद्धता जाहेर गरेका छन्। यो ठुलो एउटा प्रदर्शनको रूपमा हामी लिन्छौँ र गणतन्त्रलाई संस्थागत गर्नुपर्छ है भन्ने आवाज हो यो।
त्यसो भए नेकपा माओवादी केन्द्रले 84मा स्पष्ट बहुमत ल्याउने सम्भावना कति छ? ल्याउँछ
हाम्रो अपिल छ, यो व्यवस्था जसले ल्यायो सङ्घर्ष गरेर, नेतृत्व गरेर, त्यो नेतृत्वलाई एकपटक स्पष्ट बहुमत दिएर हेर्नुहोस्, यो हाम्रो अपिल छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका
त्यसकारण हामी के भन्न चाहन्छौँ भने 84मा हामी स्पष्ट बहुमत ल्याउनेतिर नै हामीले सोचेका छौँ। आम जनताले पनि एकपटक माओवादीलाई स्पष्ट बहुमत दिनुपर्दछ भन्ने कुराको मनोविज्ञान बिस्तारै बढ्दै गएको, बढोत्तरी हुँदै गएको हामीले महसुस गरेका छौँ।
आदरणीय नेता
भनेपछि राजसंस्था पुनर्स्थापना असम्भव छ, राजा आउन असम्भव छ।
चारै पार्टीका केन्द्रीय पदाधिकारी
एकपटक मरेको राज संस्था भूतप्रेत बनिसकेको छ, त्यो कसरी फर्किन्छ? यो सम्भव छैन। त्यतातिर त्यो चर्चा गर्ने विषय होइन यो।
कार्यक्रममा उपस्थित।
हस्, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।